बाबु अनि म हामीहरू चाहिँ घुमघाम गोल्डन विक मनाउनको लागि जाँदैछौँ। सिजोकाबाट चाहिँ भाइहरू आएको छ, त्यही भएको कारणले गर्दाखेरि टोकियो घुम्न जाने भनेर सोचेको, तर पानी यस्तो डेन्जर परिरहेछ कि 95% जति छ। भाइहरूले सिजोका केनबाट पानी लिएर आए जस्तो छ है भाइहरू, त्यस्तो गर्नु हुँदैन नि झन् छुट्टीको बेलामा। अब हामीहरू जाँदैछौँ है त, हेर्दै गर्नु होला भिडियो। कस्तो पानी परिरहेको कि है आज लास्टै।
म पनि ठुलो पानी क्या फेरि। ओ आमे देश नै छेचेको ओ आमे धायो।
पानी पर्यो छेजेर पानी पर्यो।
मलाई त चिप्लेको मेरो ठुलो गाई।
र हामीहरू चाहिँ अहिले भर्खर क्युके लिएको छौँ, ब्रेक टाइम, केही रामेनहरू खाऊँ। पानी लास्टै परिरहेछ, लगभग 1.5 घन्टा ड्राइभिङ गऱ्यो, त्यही भएर अब केही खाऊँ, टोइलेट पनि गरौँ अनि केही पनि खाऊँ भनेर चाहिँ रामेन र यो
खारे
खारे।
हम्बर्गर।
बाबुले चाहिँ एकदम रामेन चाहिँ एकदम खानु मन, यो एकदम मन पराउँछ। मौसम पनि ठिकै छ नि होइन, रामेन खाने मौसमै हो आज। किचन हाचियोजीमा आइसकेको छौँ हामीहरू चाहिँ। ए मिठो। उसलाई चाहिँ रामेन भनेपछि चाहिँ अरूले हाल्नै नपर्ने कि है, आफैले सब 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 आमामामा त्यसलाई टुक्रा गरिदिनु। म चाहिँ चट्ट परेर खानु पऱ्यो।
त्यसै न
त्यसो
मैले रामेन खान्थेँ त कस्तो रहेछ। हामी दुईजनाको चाहिँ एउटै हो। नयाँ खान्छ अनि फेरि हमबर्गर।
ओइसी मिठो छ। चिया खाउँ। ओ सुगोइ वाउ, दियो दियो दियो, खायो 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 खायो, बाफ्रे बाफ्रे। छोराले पनि पुरा स्वाट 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 तान्ने भएको छ। सँगसँगै सुप पनि। जाडोमा चाहिँ एकदम रामेन खानु चाहिँ लास्टै मिठो क्या।
खाऊ न, सिजर पनि खाऊ, सिजर पनि खाऊ।
खायो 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 खायो। ए टन्नै भयो। अब निन्द्रा पो लाग्यो सङ्गीता। गाडी तिमी हाँका, अब म बाबुसँग पछाडि बस्छु होइन, छेजर र बाबा पछाडि, आमाले गाडी चलाउने। के छ विचार?
विचार त ठिकै छ।
तर तिमीले गाडी चलायो भने हामी दुईजना त बसिँदैन, भरोसै छैन सङ्गीताले। उँभो लान्छ कि उँधो लान्छ थाहा छैन फेरि।
म त
खाइरहेको छ, झरेको पनि खाइरहेछ टिपेर। बाफ्रे सुप खान्छ होला।
पिरो पिरो भएको यसो।
कस्तो निन्द्रा लाग्यो लङ ड्राइभ गर्दा गर्दा। एकछिन ब्रेक टाइम।
खोइ बा,
हजुर।
खोइ कहाँ हुनुहुन्छ अरे बा? बा ऐनामा बा।
अनि
ल है गाइस, सिमसाग
नि
लटरम्म फलेको छ सिमसाग यतातिर।
मैले केलाउन पनि नजाने र त्यो पनि यस्तो मिठो हुँदो रहेछ यार। यस्तो हुँदो रहेछ कमले गन्ध आउँछ नि है।
टिपेर लानुपर्छ क्या।
अनि फुलिसक्यो कहाँ हुन्छ
उहाँ त अलिअलि खाल्टो रहेछ है,
हाम्रो गाउँमा आउनु भएको छ दादा, अनि त्यही भएर मैले यस्तो खोला खोला घुमाइरहेको छु।
हो त, किन भन्दा एकदम लहरा हुन्छ क्या यसको है बहिनी, एकदम लहरा हुन्छ क्या है।
उहाँ पनि रहेछ त सिमसागहरू त टन्न।
हो यही हो क्या हो। कस्तो फुलिसकेछ यार। मैले एकचोटि खाएको मुखमै गऱ्यो क्या यता।
लास्ट मिनट लाग्छ नि मलाई त।
यस्तो चाम धेरै खतक्क हुन्छ क्या।
ओ my God, यो मैले
लहरो जस्तो भयो के रे,
बनाएर त्यसको बाउले त यो लौरो के मेरो घरमा चाहिँ लौरो छ, मलाई यो सिलौटो चाहिएको थियो, भाँचिँदैछ नि, कसिङ्गे कति राम्रो थियो भाइ, तर यत्रो है नि हुन्छ नि है, यत्रो अलिकति टुक्रा बनाएर
भाँच्छ नि यार। हुन्छ नि,
ल बनाउँदैछ सिलौटा,
मेरो छोरा त त्यहीँ छ नि।
लानुपर्छ क्या। यत्रो यत्रोमा पनि अलिक गहिरो भए त हुन्छ, उत्तानो परेको है सबै चुन्छ कि।
त्यो गर्दै गर्दै गहिरो हुन्छ नि त।
अरू भए जस्तै बहिनी म सिमसाग भनेपछि यो सिमसाग जाने
गर्दै गर्दै गएपछि कहिले
ओए ऊ त जाला फेरि पौडी खेल्न नसक्ला।
कुतुर मुतुर लाग्ला।
हो के बुढा हो।
हो त्यो सिमसाग हो के
किन भन्दाखेरि यस्तो खालको हुन्थ्यो क्या, अनि यस्तो यस्तो गरेर कल त कलिलो कलिलो, तर यो फुलिसकेको फुल्नु हुँदैन त हो कि है। बहिनी यसको त पुरै तोरीको जस्तो दाना हुन्छ हो।
अनि यो दान भएको तल झरेर फेरि अर्को उम्रिने नि बिउ।
ए सिम्सा खाने बेला पनि यहीँ आउने बुढा। ल अलि अलि चाँडै भयो है यो।
है, चाँडै होइन, टाइम भइसक्यो नि।
उयो मजा रहेछ, मजा लाउनु दादा।
यो कसो मजा हो, कृपया आइदिनु होला, लिएर जानु होला, यसरी खोलामा नफ्यालिदिनु होला।
त मेरो छोरा त्यहाँ ऊ देखाएको देखाइछ।
ल हामीहरू चाहिँ यहाँ बुद्धको स्ट्याचुमा आइरहेको छौँ है त। सानो देखिरहेछ, ल कस्तो मजाले मिलाएको छ। हामीहरू चाहिँ 6 बजे बल्ल पानी रोकिएको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ चट्ट पारेर होइन बुद्धको स्ट्याचुमा आउँदैछौँ। ल अब नेपालमा बुद्ध जयन्ती पनि आउन आँटेको छ है, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यतातिर हिँड्दैछौँ।
म आफै मेरो छोरी हिँडे यहाँ अर्को दौडेको निक्रो टिपेर आउँछ।
निङ्ग्रै हो,
सबले टिपेको रहेछ
अलि यस्तो निन्द्रा फेरि खाएर मान्छे मऱ्यो भने
उहाँ चाहिँ फेरि निङ्ग्रो टिप्नु गइरहेछ।
हो के म त्यहीँ ल्याइन्छ नि।
यहाँ आएर चाहिँ खाएको छुइनँ,
जापान बाहिर खाएन तर मैले अहिलेसम्म पक खाएको तर कसरी पकाएकै थाहा भएन क्या।
ल ग्यासमा पकाएको, पकाउनु त
मसिनले पकाएको हो
मुनि मुनि महामुनि शाक्य मुनि अमिताभको रहेछ। यो चाहिँ बहिनी बसेको ठाउँमा चाहिँ अलिकति होइन धर्म कर्म गर्ने ठाउँमै बस्छ कि मेरो बहिनी चाहिँ, चट्ट पारेर। ल हेर न चट्ट कस्तो लागिरहेछ गोल्डन विक, कस्तो भइरहेछ मोबाइल ठाउँमा आएर होइन।
बाबा बहिनीको ठाउँमा आएर कस्तो माइन्ड नै फ्रेस भयो क्या। अस्ति आउँदा नि बहिनीले कहाँ लिएर गएको थियो मर्निङमा, कता माथि माथि अहिले
अझ सिजोको त माथि राम्रोसँग घुमेको छैन नि त्यो ठाउँ पनि, माथि टपमा गएर
घुम्न नपाइकन आइपुगिहाल्यो त अब के गर्नु,
चट्ट।
आउनु नै भयो नि।
अझ यो पहेँलो फुल फुलेको भए कस्तो राम्रो देख्थ्यो होला यो रुखको। ल आहा,
आमा तिमीहरूले नोटिस जहाँ पनि बुद्ध भगवान् अनुहारको उस्तै हुन्छ है।
नयाँ बना जस्तो लाग्यो है यो त।
नयाँ भर्खर बनाएर रहेछ है जय। कस्तो हेर्नु कस्तो बबाल यार, बाफ्रे।
लामाको छोरा अब लामै नै हुनुपर्ने हो क्या हो यो पनि। यस ए
बजाऊ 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 बजाऊ।
चाहिँ अहिले भर्खर बनाएको रहेछ गौतम बुद्धको मूर्ति। भान्जा यहाँ पढिरहेछ। भान्जा के के लेखिरहेको रहेछ भान्जा?
यो मूर्तिको बारेमा।
ए यो मूर्तिको बारेमा। अनि के रहेछ यो भर्खर नयाँ बनाएको रहेछ कि के रहेछ?
1478 इयर्सको यो बनाएको।
ए 1478 आमामा धेरै पुरानोको रहेछ है बनाएको
8।
Thank you so much all for watching my videos.
चाहिँ।
Like, subscribe गरिदिनुहोस्। ए गोल्डन विक यसरी चलिरहेछ हाम्रो।